21 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगटेको आर्टिक क्षेत्रमा पर्ने ग्रीनल्याण्ड संसारकै सबैभन्दा ठूलो टापु हो। करिब 57,000 मात्र जनसंख्या रहेको यो राज्यको राजधानी न्युक हो। डेनमार्कको स्वायत्त राज्यको रूपमा रहेको ग्रीनल्याण्डको कुल भूभागको 80% भूभाग हिउँले ढाकिएको छ। यति हुँदा पनि अमेरिकाको नवनिर्वाचित राष्ट्रपति ट्रम्पले ग्रीनल्याण्डलाई जसरी भए पनि आफ्नो भूमि बनाउने अभियानमा लागि परेका छन्। अमेरिकी वर्चस्वलाई निरन्तरता दिन ग्रीनल्याण्डको नियन्त्रण एक मात्र विकल्प रहेको उल्लेख गरेका छन्। वास्तवमा डोनाल्ड ट्रम्पले किन त्यसो भने? के कारणले ग्रीनल्याण्ड अमेरिकाको लागि महत्वपूर्ण क्षेत्र बन्न गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विशाल ग्रीनल्याण्ड क्षेत्रमा ईसापूर्व 2500 ताका पहिलो पटक उत्तरी अमेरिकाबाट केही आदिवासीहरू यस क्षेत्रमा आइपुगे। ईसापूर्व 2500 देखि 10औं शताब्दी ताकासम्म विभिन्न संस्कृतिका आदिवासीहरूको प्रभाव यस क्षेत्रमा पर्न गयो। केही इतिहासकारहरूका अनुसार सन् 1982मा आइसल्याण्डबाट मानव हत्याको आरोपमा निर्वासित भएका एरिक the red यही क्षेत्रमा आइबसे। तत्कालीन समयमा सो क्षेत्र निकै हराभरा थियो। यही भएर उनले नै यस क्षेत्रको नाम ग्रीनल्याण्ड राखे। उनैले यस क्षेत्रमा बस्ती बसाए। 15औं शताब्दीसम्म आइपुग्दा उत्तरी ग्रीनल्याण्डमा अत्यधिक चिसो हुन थाल्यो। त्यसपछि त्यस क्षेत्रमा मानिसहरू बस्न छाडे। यो समयताका डच तथा बेलायतीहरू माछा मार्ने क्रममा यस क्षेत्रसम्म आइपुग्थे। यहाँका मानिसहरूसँग भेटघाट गर्थे, तर यस क्षेत्रलाई उपनिवेश बनाउने तर्फ कसैको ध्यान गएन। तर सन् 1721मा रोयल डेनमार्क र नर्वेको अग्रसरतामा हालको राजधानी न्युक नजिकै एक व्यापारिक कम्पनीको स्थापना गरियो। सन् 1776मा डेनमार्कले ग्रीनल्याण्डसँग व्यापारको पूर्ण एकाधिकार कायम गर्यो र विदेशी पहुँचलाई प्रतिबन्ध लगायो। यसरी डेनमार्कले रोयल ग्रीनल्याण्ड ट्रेडिङ कम्पनीको नाममा ग्रीनल्याण्डमाथि आफ्नो प्रभाव जमाउँदै लग्यो। सन् 1939मा दोस्रो विश्वयुद्ध सुरु भयो। जर्मनीले डेनमार्कमाथि नियन्त्रण जमाएपछि ग्रीनल्याण्ड अमेरिकाको संरक्षणमा पर्न गयो। यही समय ताका अर्थात् सन् 1943मा ग्रीनल्याण्डको उत्तर पश्चिम स्थित थुलेमा अमेरिकी वायु सेनाले मौसमको जानकारीको लागि एक स्टेशन खडा गर्यो। तर सन् 1945मा दोस्रो विश्वयुद्धको अन्तसँगै ग्रीनल्याण्ड पुनः डेनमार्कको अधीनमा पर्न गयो। यसपछि पनि अमेरिकाले सो स्थानलाई एक सैनिक अखाडाको रूपमा विकास गर्दै लग्यो। डेनमार्कले विरोध जनायो, तर सन् 1949मा डेनमार्क नेटोको सदस्य बनेपछि अमेरिकी अतिक्रमणको विरोधमा खासै चासो देखाएन। यससँगै यहाँ एक थुले एयर बेसको निर्माण हुन गयो। यसको 2 वर्षपछि अर्थात् सन् 1951मा ग्रीनल्याण्डमाथि रोयल ग्रीनल्याण्ड ट्रेडिङ कम्पनीको एकाधिकार समाप्त पार्यो र सन् 1953मा ग्रीनल्याण्ड डेनमार्कको एक अभिन्न राज्य बन्न गयो। त्यसपछि नै ग्रीनल्याण्डको अर्थव्यवस्था, शैक्षिक र कानूनी प्रणालीमा सुधार गरियो। यसको केही वर्षपछि अर्थात् सन् 1979 मे 1 तारिकको दिन डेनमार्कले ग्रीनल्याण्डलाई स्वायत्त प्रदेशको रूपमा मान्यता दियो, जस अन्तर्गत ग्रीनल्याण्डको विदेश मामिला, रक्षा र वित्तीय नीतिसँग सम्बन्धित मामिलाहरू डेनमार्कले हेर्न थाल्यो। यसका साथै डेनमार्ककी रानी मार्गरेट द्वितीय ग्रीनल्याण्डको औपचारिक राज्य प्रमुख बनिन्। यसपछि नै डेनमार्कको संसदमा ग्रीनल्याण्डबाट दुईजना प्रतिनिधिहरू निर्वाचित हुने व्यवस्था गरियो। यसका साथै ग्रीनल्याण्डभित्र पहिलो पटक नयाँ संसदको लागि आम निर्वाचन भयो। सो निर्वाचनमा सिमुत पार्टीले 21 सिट मध्ये 13 सिट ल्याउन सफल भयो र सोही पार्टीका जोनाथन मोत्सफेल्ड ग्रीनल्याण्डका नयाँ प्रधानमन्त्री बने। यसपछि पनि अमेरिकाले यस क्षेत्रमाथि आफ्नो प्रभावलाई अझ विस्तार गर्दै लैजाने नीति बनायो, किनकि तत्कालीन समयमा अमेरिकाको सोभियत संघसँग शीत युद्ध चलिरहेको थियो। सोभियत संघले ग्रीनल्याण्ड नजिकैको सामुद्रिक मार्गबाट सैन्य सामग्री ओसार पसार गर्न थाल्यो। यसबाट त्रसित भएको अमेरिकाले ग्रीनल्याण्ड स्थित थुले एयर बेसलाई विस्तार गर्ने योजनालाई अघि बढायो। यससँगै अमेरिकाले सो क्षेत्रमा आधुनिक प्रतिरोध मिसाइल रक्षा प्रणाली जडान गर्यो। ग्रीनल्याण्ड डेनमार्कको स्वायत्त प्रदेश भए तापनि ग्रीनल्याण्डवासीहरू स्वतन्त्रताको लागि आन्दोलित रहे। यसै क्रममा स्वायत्तताका लागि लड्ने दलहरूले नै चुनावी जित हासिल गरे। सन् 2009मा डेनिस संसदले ग्रीनल्याण्डबारे एक ऐन पारित गर्यो, जसमा त्यहाँका बासिन्दाले चाहेमा जनमत संग्रह गरेर डेनमार्कबाट स्वतन्त्र हुने अधिकार उल्लेख गर्यो। यसका साथै डेनमार्कले ग्रीनल्याण्डका बासिन्दाहरूलाई प्रति नागरिक वार्षिक 18,000 अमेरिकी डलर खर्च गर्ने घोषणा गर्यो। यसरी आर्थिक रूपमा डेनमार्कमाथि नै भर पर्ने भएपछि ग्रीनल्याण्ड स्वतन्त्र हुनबाट पछि सर्यो। तर पनि त्यहाँको केही बासिन्दाहरू स्वतन्त्रताको पक्षमा उभिरहे। यसैबीच सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड अमेरिकालाई बिक्री गर्न डेनमार्क समक्ष प्रस्ताव राखे, तर सो समयमा उनको भनाइले खासै महत्व पाएन। तर सन् 2024 को अन्ततिर भएको आम चुनावमा डोनाल्ड ट्रम्प पुनः दोस्रो पटकको लागि राष्ट्रपतिमा निर्वाचित भएपछि यो प्रसंगले निकै महत्व पायो। राष्ट्रपतिको कार्यभार नसम्हाल्दै विभिन्न मञ्चहरूमा डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डमाथिको नियन्त्रणलाई प्रमुखताका साथ उल्लेख गरिरहे। तर डेनमार्कले ग्रीनल्याण्ड त्यहाँकै बासिन्दाको हो, यो न अमेरिकाले किन्न सक्छ न डेनमार्कले बेच्न सक्छ भन्दै ट्रम्पको भनाइको प्रतिरोध गरे। ट्रम्पले ग्रीनल्याण्डमाथि दिएको अभिव्यक्तिप्रति युरोपियन युनियन र यसका सदस्य राष्ट्रहरूले समेत विरोध जनाए। उनीहरूले टिप्पणी गर्दै भने, अमेरिकाले युरोपेली सीमा र सार्वभौम सत्ताको सम्मान गर्न सक्नुपर्छ। वास्तवमा अमेरिका ग्रीनल्याण्डलाई किन आफ्नो बनाउन चाहन्छ, यसबारे विभिन्न बुद्धिजीवीहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। केहीका अनुसार ट्रम्पको सो टिप्पणी अमेरिकी इतिहासमा पहिलो पटक भने होइन। उनी भन्दा धेरै वर्ष अघि अर्थात् सन् 1951मा तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमनले पनि 1 करोड डलरमा ग्रीनल्याण्ड किन्न चाहेका थिए, तर सो प्रस्ताव अघि बढ्न सकेन। यसरी अमेरिकीहरूको ग्रीनल्याण्डमाथिको गिद्धे नजर नयाँ भने होइन। केही लेखकहरूका अनुसार मुख्यतया तीन कारणले अमेरिका ग्रीनल्याण्डलाई हत्याउन चाहन्छ। पहिलो, व्यापार। यस क्षेत्रमाथि नियन्त्रण गर्दा अमेरिकालाई युरोपसम्मको व्यापारमा छोटो सामुद्रिक मार्ग प्राप्त हुनेछ। यो मार्ग पश्चिम युरोपदेखि पूर्वी एसियासम्मको व्यापारका लागि सुएज नहरको विकल्प हुनेछ। यही कारण पनि डोनाल्ड ट्रम्पले स्वतन्त्र विश्व व्यापारको लागि ग्रीनल्याण्डमाथिको नियन्त्रण जरुरी रहेको बताए। अर्को महत्वपूर्ण कारण भनेको यहाँ रहेको प्राकृतिक स्रोत। मानव रहित रहेको अधिकांश भूभागमा पर्याप्त खनिज तेल र ग्यासको विशाल भण्डार पाइने अनुमान गरिएको छ। अमेरिकाको गिर्दो आर्थिक स्तर र चीनसँगको व्यापारिक द्वन्द्वका कारण पनि अमेरिका खनिज संसाधनले युक्त भूमि ग्रीनल्याण्ड लिन चाहिरहेको छ। अर्को कारण भनेको सुरक्षा रणनीति। आर्टिक क्षेत्रमा रुसले आफूलाई मजबुत बनाउँदै लगेको अवस्थामा अमेरिका केवल मूक दर्शक बनेर बस्न सक्ने अवस्था रहेन। यही कारण रुसको बढ्दो सैन्य क्षमतालाई नियन्त्रण गर्न ग्रीनल्याण्ड सबैभन्दा उपयुक्त स्थान भएकोले अमेरिकाले सैन्य रणनीतिका दृष्टिले यस क्षेत्रलाई उपयुक्त ठान्दै आएको छ। यसरी अमेरिकाको लागि व्यापारिक, प्राकृतिक संसाधन र सैन्य रणनीतिको कारण ग्रीनल्याण्ड महत्त्वपूर्ण बन्न गयो। तर स्थानीय ग्रीनल्याण्डवासीहरूको विचार भने फरक छ। हालसालै मात्र ग्रीनल्याण्डवासीहरूले सामाजिक सञ्जालहरूमा ग्रीनल्याण्ड न बिक्रीमा छ न तिम्रो आधिपत्य स्वीकार गर्छ भनेर विभिन्न प्रतिक्रियाहरू पोस्ट गरे। ग्रीनल्याण्डबाट डेनिस संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसद आज केमनिजले भनिन्, हाम्रो देशसम्म आफ्नो साम्राज्य फैलाउने ट्रम्पको चाहना स्वीकार्य हुने छैन। ग्रीनल्याण्ड न त पहिले, न अहिले, न भविष्यमा नै बिक्री हुनेछ। त्यस्तै ग्रीनल्याण्डका प्रधानमन्त्री म्युट एगदेले डोनाल्ड ट्रम्पको भनाइलाई प्रतिक्रिया दिँदै भने, स्वतन्त्र राष्ट्रको हैसियतले आफ्नो देशको रक्षा र खनिज उत्खननको क्षेत्रमा अमेरिकासँग निकट सहकार्य गर्न तयार छ। यसरी अमेरिका र ग्रीनल्याण्ड बीचको विवादले विश्वलाई आकर्षित गरिरहेको छ। अमेरिकामा भर्खरै राष्ट्रपतिको कार्यभार सम्हालेका डोनाल्ड ट्रम्पले कसरी सहजताका साथ विवादलाई समाधान गर्लान्, त्यो त भविष्यले नै बताउला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।